सम्पूर्णमा सीताराम। सदाको सन्ध्याकालीन बसाइमा चाहिँ आज पनि हजुरहरू समक्ष आदिकवि भानुभक्त आचार्यद्वारा रचित रामायणको 10 मिनटको श्लोक वाचन लिएर उपस्थित भएको छु। हामी राम अश्वमेध काण्डमा छौँ। राम अश्वमेध काण्डको 155 श्लोकसम्मको वाचन अघिल्लो श्रृङ्खलामा पुरा भएको छ। हिजो स्वस्थानी माताको प्रसङ्गमा नै हिजोको सन्ध्याकालीन समय बित्यो, त्यसले गरेर हिजोको रामायण पाठ प्रस्तुत हुन सकेन। आजको प्रसङ्ग 156 श्लोकबाट यसरी सुरु हुन्छ। तिम्रो इज्जतमा कुनै तरहको बाधा नपारिकन फिर्नेछु विजयी भएर सुमुखी आनन्द होला मन। पत्नीलाई बुझाई दिव्य रथमा चढ्दा भए पुष्कल, तिनका साथ गए अनेक थरीका सेनाहरूको दल। कोही सेना चतुरङ्गिणी पनि हिँडे हात्ती र घोडा रथ, पृथ्वी कम्प गरी असङ्ख्य वीरले ढाकिदिथे पथ। जय जयकार भयो चतुर्दिक सबै जय राम हे रामको, गर्थे बात कति प्रजागणहरू श्री रामको यज्ञको। दुखी दरिद्र अनि दीन अपाङ्गलाई अन्नादि वस्त्र धन बाँड्न स्वयं लगाई। गर्दै रही नियम पालन नीति साथ, बस्नु भयो रघुपति नझुकाई माता। पाञ्चाल देशहरूमा घुमी बार बार, डुल्दै गयो है सबै नगरी विचार। जान्थ्यो जता है उतै सब वीर जान्थे, राजाहरू शिर स्वयं निहुराई मान्थे। कीर्ति पढेर अथवा सुनि हर्ष मानी, दिन्थे प्रशस्त धन ती भय केही नमानी। शत्रुघ्नको हुकुमले गई यज्ञमा, गर्थे सुकार्य जति आई परे ती तहाँ। राजाहरू जति जति वशमा गराए, तिनको दिएर धन मान खुसी तुल्याए। इच्छानुसार आय जान्छ जताउतै गए, जान्थे अनेक थरी सैनिक लागि ताते। श्रीरामको सुयस खुब ठुलो हुनाले यो अश्व पक्रन सकेन कहीँ कसैले। पाएर दर्शन सहर्ष प्रणाम गर्थे, शत्रुघ्नका चरणमा धनमान धर्थे। थियो राम्रो नीति सबतिर व्यवस्था असल छन्, सबै दिन्थे आफ्नो शुभमति तथा रामतिर मन। गयो इच्छाचारी हयडुली अहि क्षेत्रपुरमा, सबैको श्रद्धा औ दृढमति थियो रामपदमा। सङ्ख्या केही थिएन वीर कति छन् सेना र योद्धा कति, हेर्थे छक्क परी उसै बखतमा देखि त्यहाँको स्थिति। एउटा नन्दन बाग झैँ सुख दिने देखि बगैँचा जब, उस्तै उत्तम कोही सरोवर थियो व्यामोह पार्ने सब। चारैतर्फ अनेक फुल फलका वृक्षादिले शोभिता, निहुरेका फलभारले ती रुखका हाँगाहरू झन् स्थित। चारैतर्फ छ स्नान खातिर सफा साना ठुला खुड्किला, उस्तै छन् फलफुलका रुखहरू चारै दिशा छन् खुला। त्यस्तो दिव्य तलाउको वरिपरि घेरा थियो तापनि, देख्ने दर्शकको लिने मन खिची हो स्वर्ग कियो भनी। देखे स्वच्छ तलाउ बाग सहसा शत्रुघ्नजीले जब, त्यसमा आँप अनार अङ्गुर लिची पाकिरहेका सब। बोल्ने हंस चकोर कोकिल चरा वाणी मधुरो गरी, हेर्नेको मन खैँचने सब थिए शोभा अनेकौँ थरी। सामुन्नी त्यही एक मन्दिर पनि देखे अनौठो थियो, धेरै रत्नहरू जडी वरिपरि कारिगरी देखियो। त्यसमा तोरण औ ध्वजाहरू पनि रत्नादिका नै थिए, देख्दा वैभव त्यो मनै मन सबै उद्विग्न झैँ देखिए। यस्तो मन्दिर त कतै पृथ्वीमा होइन भन्ने भई, सोधे निज मन्त्रीलाई सहसा शत्रुघ्न हर्षित भई। देख्छु सुन्दर यो सरोवर तथा हाम्रो बगैँचा पनि, त्यस्तै उत्तम देख्छु मन्दिर यहाँ कुन देवको हो भनी। को गर्छन् बसी राज्य यो नगरमा, को हुन् ठुला भूपति। आयौँ हामी यहाँ, ती छन् अब कता, कस्तो छ तिनको स्थिति। यस्तो प्रश्न सुमन्त्रले सुनिले शत्रुघ्नजीको जब, लागे भन्न बुझाए बात क्रमले जाने बुझेको सब। हे शत्रुघ्न, मलाई ज्ञात छ कथा सारा अहि क्षेत्रको, त्यसको वर्णन सुन्नुहोस् हजुरले, आश्चर्य लाग्ने छ त्यो। राजा हुन् अहि क्षेत्रका सुमदजी, गर्छन् उनै शासन। तिनको श्रेष्ठ विचार घोर तपले धेरै बिताए दिन। देवीको नृपलाई प्राप्त हुन गो कोही कालमा दर्शन। बस्दैछन् अझसम्म ती सुमदजी उनकै कृपा भइकन। जस्तो कष्ट खपी गरे तप ठुलो राजा सुमदले अनि पाए दर्शन देवीको जसरी त्यो भन्छु सबै त्यो पनि। धेरै दुःख दिएर शत्रुहरूले साम्राज्य भो अस्थिर। राजा दिक्क भई हिमालय पुगे लागे तपस्यातिर। धेरै वर्ष गरे कठोर तपति राजा सुमदले, तर पाएनन् जब दिव्य दर्शन अनि निकै भए अस्थिर। जाडोमा जलमा र ग्रीष्म ऋतुमा पञ्चाग्नि तापिकन, वर्षाकाल हुँदा खुला चौरमा एकाग्र पारी मन। खान्थे पात सुखा ती केही दिन त खाँदैनथे त्यो पनि, निराहार गरिरहे दिन कति मिल्ने छ दर्शन भनी। रोकी श्वास समाधिमा दृढ भई तिनले बिताए दिन। धेरै वर्ष बिते कठोर तपमा हल्लेछ इन्द्रासन। डाके ते अनि कामलाई डरले आज्ञा दिए सादर, जाऊ झट्ट तिमी त्यहाँ सुमदको तत्काल सातो हर। सुन्दा बात सुरेन्द्रको मनमनै ढाक्यो अहङ्कारले, लागे भन्न सुरेन्द्रलाई सहसा ती काम झन् सेखीले। ब्रह्मा विष्णु र शम्भुलाई वशमा पारे म पार्छु पनि, के गाह्रो छ ती भूपलाई वशमा पार्ने छु चाँडै भनी। यस्तो सेखी गरेर इन्द्रसित ती पत्नी लिई साथमा, राखे ती ऋतुराजका सँग अरू ती अप्सरा साथमा। रम्भा उर्वशी मेनका अरू पनि पहुँचे लिई सुन्दरी, गर्थे जुन स्थलमा बसे तप उहीँ पुग्दा भए त्यो घरी। पहिले उत्तम त्यो वसन्त ऋतुको शोभा फिजाई लिए, राजाको तप भङ्ग गर्न जति थिए सक्थे सबै गई गरिदिए। फैलिएका रुखका अनेक फलका हाँगाहरूमा फल देखिन्छन् लटरम्म छाङ छाङ गरी छाँगो छ कस्तो तल। डुल्दैछन् भ्रमरा अनेक फुलमा हाँगा र गुच्छामा, चल्ला मन्द समीर स्वच्छ मनमा बाधा हुने झन् तहाँ। लागे नाच्न मिलाई ताल स्वरमा ती अप्सरा सुन्दरी, हानी थे अनि कामले सरतिखा ताके नराम्रो गरी। मिठो गान र तान उत्तम सुने राजा सुमदले तब, बाधा पर्न गयो कठोर तपमा आँखा उघारे तब। देखे उत्तम अप्सरा गणहरू नाचिरहेका अनि जाने श्री सुरराजले छल गरे अहिले मलाई भनी। बोले सुन्दरी अप्सरासित तिनी, हे कामिनी हो किन पाउन्नन् सहसा ठुलो तप गरी यो रूपको दर्शन। अहिले आई मलाई यो किसिमले बाधा दिएका किन? के इच्छा मनमा छ गर्न अब के खोज्छौ मलाई भन। तिनको चाल बुझेर भाव नृपले मोहित भए झैँ गरी बोलेको सुनिकै प्रसन्न भइगई त्यो उर्वशी सुन्दरी। बाङ्गा नेत्र नचाउँदै अघि सरी बिन्ती गरी सादर, देखियो तपनाथको वश भयौँ हामीहरू आखिर। मै हुँ उर्वशी मेनका सङ्गिनी हुन् मेरै रही साथमा, अर्की श्रेष्ठ तिलोत्तमा शशिमुखी हेर्नु हवस् गाथमा। हामी धाई हजुरलाई खुसीले आइरहेछौँ यहाँ, जान्नुहोस् मलाई मुख्य नृपति ती अप्सरा तिनमहा।
क्रीडा गर्न भनेर हामीसित ती देवताहरू खोज्दछन्। जो गर्छन् तप हामीलाई ती पनि पाए भने रोज्दछन्। तस्मात् यो तप त्यागी हे नरपति मायातिरै ढल्कनुहोस्। हाम्रा साथ गरेर मोज सहसा नै काममा पल्कनुहोस्। हाउ भाउ कटाक्षले घरिघरि चर्दै अगाडितिर पार्थे नकल जो थिए अरूसँगै तिनले पनि बेसित। आफ्नो शक्ति जति थियो सब गरे ती अप्सराले, तर मनमा केही नभई विकार नृपति अवस्था भए सुस्थिर। हेरेन नृपले कुनै तरहले तीतर्फ राम्रो गरी फर्के हार भएर काम रत्यौ ती अप्सरा सुन्दरी। फर्के हार भएर काम रत्यौ ती अप्सरा सुन्दरी। हाम्रो 10 मिनटको वाचन पुरा भएको छ। 185औं श्लोकसम्मको वाचन आज पुरा भयो। भोलि 186औं श्लोकदेखि फेरि भेट हुनेछ। बिदा दिनुहोस्। राधेश्याम, सीताराम।